सबलाई नमस्कार। भर्खरै हामी नेपालीको लागि एउटा खुसीको कुरा बाहिर आएको छ। त्यो खुसीको कुरा भनेको कर्णाली प्रदेशको दैलेख जिल्लाको भैरवी भन्ने ठाउँमा हालका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया पर्यवेक्षक चीन सरकारको एउटा सहयोगको आधारले मिथुन ग्यासको भण्डार पत्ता लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफू प्रथम पटक प्रधानमन्त्री हुँदा चीन सरकारसँग सम्झौता गरेर दैलेखको भैरवी भन्ने ठाउँमा त्यो मिथुन ग्यास छ छैन, के छ कस्तो छ भन्ने कुरा पत्ता लगाउनको लागि एउटा काम सुरु गर्नुभयो। त्यो काम आज 4 करोड नेपालीको लागि खुसीका आँसु भएर आयो। यो खुसीका आँसु दिलाउने प्रथम व्यक्तित्व हालका प्रधानमन्त्री केपी शर्मा ओलीको कठोर भावनाले हो। प्रधानमन्त्री राजाको पालामा पनि भएकै हुन्। त्योभन्दा पछाडि लोकतन्त्र आइसके पनि केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिला पनि अरू पनि प्रधानमन्त्री भएकै, तर आँट कसैले गर्न सकेनन्। किन? त्यो ज्वालामुखी भन्ने ठाउँ आजको होइन, त्यो ज्वालामुखी भन्ने ठाउँ ऐतिहासिक कालदेखिको हो। हामी अन्य ठाउँमा जाँदा, भारतका कुना कुनामा जाँदा नेपालमा ज्वालामुखी छ भनेर चिनाउँथ्यौँ। हाम्रा पुर्खाहरूले, हाम्रा बाजे प्रबाजेहरूले पनि यसलाई चाहिँ यसरी त्यहाँ सुनाउँथे। तर त्यहाँ त्यसको व्याख्या कसरी गरिन्थ्यो भने त्यो ज्वालामुखी भनेको एउटा भगवानको तप हो, त्यो भगवानको यो केही शक्ति छ त्यहाँ भनेर भन्थे। त्यहाँ मिथेन ग्यास छ, कुनै एउटा केही डिजल छ, ए छ, ऊ छ भनेर गरिन्थ्यो। त्यहाँ एउटा भगवानको तपको रूपमा लिन्थे। तर सत्य तथ्य प्रमाण गर्नलाई, आँट र जोस जाँगर गर्नलाई तपाईँको एउटा हिम्मत हुनुपर्ने रहेछ। हिम्मतले गर्दा मान्छे सही ठाउँमा पुग्ने रहेछ भन्ने कुरा यो कामले पनि भयो। यस्तै कुरामा हिजै नै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा फलामको खोज तलासमा छौँ, फलाम पनि नेपालमा छ, यसको पनि जस्तै यसको मिथेन ग्यासको पत्ता लगाएर देश र जनतालाई एउटा खुसी दिने काम गरियो। फलामको लागि पनि म लागि पर्नेछु भनेर भन्नुभएको छ। उहाँका काम सकारात्मक होस्, सफल होस्। 4 करोड नेपालीको आत्मामा उहाँले मनसाय लिउन् र सकारात्मक कामको लागि सबले पोजिटिभ तरिकाले हेर्नुपर्छ र नकारात्मक कामको लागि सबैले आफ्नै भए पनि एउटा विरोध गर्नुपर्छ भन्ने एउटा सब नेपालीको मनसायमा जागोस्। एउटा तपाईँको विरोधमै प्रतिशोधमै तपाईँको राजनीति हो भन्ने कुरा हुँदैन। सत्य तथ्य र राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ। र यो चाहिँ तपाईँको सर्वप्रथम चाइना सरकारले यो काम हृदयदेखि सत्य तथ्य तपाईँको मनसायदेखि राम्रो काम गरेर नेपाललाई सुम्पिएकोमा चाइना सरकारलाई पनि 4 करोड नेपालीको तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु म 4 करोड। किनकि चाइनाले केही न केही प्रतिशोध साधेको भए पनि त्यो उत्खनन भएर भए पनि त्यहाँ चाहिँ तल पत्ता लगाए पनि छैन भनेर तपाईँको एउटा नक्कली डकुमेन्ट निकालिदिएको भए नेपालीको आँट त्यहाँसम्म थिएन कि त्यो कहीँ त्यही पुरानै ऐतिहासिक कालमा तपाईँको केही भगवान्को तपले भएको रहेछ, यो चाहिँ मिथेन ग्यासको होइन भन्ने कुरा प्रमाण हुन्थ्यो। तर चाइनाले त्यो खेल त खेलेन। अरू अन्य देशका लाई दिएको भए अनि के हुन्थ्यो त्यो अहिले किन भनौँ है, त्यो भन्न पनि हुँदैन होइन।
तर चाहिँ चाइनाले जो तरिकाले सत्य कुरा नेपालीका हृदयमा खुसीको एउटा दियालो बाल्यो, चाइना सरकार भनेको नेपालको लागि एउटा हृदयदेखिको एउटा मित्र राष्ट्र रहेछ भन्ने कुरा प्रमाणित भयो। अब यो ग्यास पत्ता त लाग्यो, अझै पनि चाइना सरकारले, चाइना त्यो टिमले त्यो कति छ के छ भन्ने कुरा छिटोभन्दा छिटो नेपाल सरकारलाई तथ्य प्रमाणसहित छिटो देखाउनेछ र पठाउनेछ भन्ने कुरा 4 करोड नेपालीले आशा गरेका छन्। र त्यो आशाका साथसाथै नेपालले यो ग्यास पत्ता लगाइसके यसको प्रशोधन र यसको भण्डारण, यसको बजार व्यवस्थापन नेपाल सरकारले आफै जिम्मेवारी लिएर आफै व्यवस्थापन गरे नेपाल एउटा सयौँ गुणा अगाडि छिटोभन्दा छिटो अगाडि बढ्ने थियो। तर नेपाल सरकारले सकिन्छ भने त्यो सकारात्मक काम त्यो आफै गरोस्, सकिँदैन भने अरूलाई चाहिँ होसियारीपूर्वक यो चाहिँ काम गरोस्, सकिन्छ भने आफै गरोस्, जति सकिन्छ जति यो काम आफै गर्यो त्यति अरूलाई दिँदा फाइदा हुँदैन भन्ने हामी सबै नेपालीलाई जानकारी छ। हस् त, धन्यवाद, नमस्कार।